ओके, पलजी मात्रै भनेर भएन, रियल सुपरस्टार पल शाह चलचित्रका बारेमा आफ्नो के भनाइ राख्दै हुनुहुन्छ?
ओ नो नो जबरजस्ती।
Thank you सजयजी, thank you.
एउटा क्वेसन सोधौँ न पलजीलाई। अब यहाँ पनि अब ट्याग त लगाइयो उहाँलाई होइन, रियल सुपरस्टार। यो रियल सुपरस्टार भन्दा रियल हिरो ठिक हुन्थ्यो कि तपाईँलाई? रियल सुपरस्टार भन्दाखेरि चाहिँ अरू सुपरस्टार चाहिँ फेक हुन् जस्तो सुन्ने हो कि?
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, यही 16 माघमा रिलिज हुने नेपाली चलचित्र आबाट आमाको ट्रेलर रिलिज कार्यक्रममा अभिनेता पल शाहलाई रियल सुपरस्टारको पगरी गुथाइएको छ। कार्यक्रममा अरूलाई फेक सुपरस्टार र पल शाहलाई रियल सुपरस्टार भन्दा पत्रकार र कलाकारबीच भनाभन समेत भयो। निर्माण टिमले रजतपटका सञ्चालक पत्रकारलाई किन रियल सुपरस्टारको टाइटलबाट सम्बोधन गर्न लगायो भनेर कार्यक्रममा विवाद नभएको होइन। आखिर पल शाहले किन आफूलाई रियल सुपरस्टारको रूपमा सम्बोधन गर्नुपर्ने चाहना व्यक्त गरे? दर्शक पनि यो चलचित्रको ट्रेलर रिलिज समारोहमा अभिनेत्रीहरू सिमरन पन्त, उषा उप्रेती, अग्रज अभिनेत्री विपना थापा, बलिउडका लोकप्रिय कलाकार प्रदीप रावत सहितका कलाकारहरूले कार्यक्रममा के भने उनीहरूको भनाइ यहाँ प्रस्तुत गरिएको छ। भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुको साथै सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौं कार्यक्रमतर्फ नै।
र अब पालो कसको? ओके, पलजी मात्रै भनेर भएन, रियल सुपरस्टार पल शाह चलचित्रका बारेमा आफ्नो के भनाइ राख्दै हुनुहुन्छ?
ओ नो नो जबरजस्ती।
Thank you सजयजी, thank you.
एउटा क्वेसन सोधौँ न पलजीलाई। अब यहाँ पनि अब ट्याग त लगाइयो उहाँलाई होइन, रियल सुपरस्टार। यो रियल सुपरस्टार भन्दा रियल हिरो ठिक हुन्थ्यो कि तपाईँलाई? रियल सुपरस्टार भन्दाखेरि चाहिँ अरू सुपरस्टार चाहिँ फेक हुन् जस्तो सुन्ने हो कि? तपाईँलाई के लाग्छ?
त्यस्तो मैले पनि भर्खर देखेँ होइन, मलाई थाहा थिएन यो टाइटल दिइँदैछ भनेर। सायद मेकरलाई सोध्नुपर्ने हो र मेकरले भन्नुहुन्छ होला सायद। र
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ रियल सुपरस्टार हो कि होइन?
होइन, आफूले आफूलाई त भन्न मिल्दैन केही पनि सर। मेकरले एउटा टाइटल दिनुभएको रहेछ, मलाई थाहा थिएन साँच्चीकै यो कुरा चाहिँ, तर खुसी छु म, thank you. होइन, उहाँहरूको सहमतिमा मेरो सहमति छ, thank you. र विपना थापा दिदी, प्रदीप राउत सरलाई एकदमै नेपालमा स्वागत छ, काठमाडौँमा स्वागत छ। अनि हाम्रो सिमरन उषालाई पनि एकदमै गुड लक, बेस्ट विसेस हाम्रो फर्दर फ्युचरको लागि। साइग्रेसीलाई एकदम स्वागत छ तपाईँलाई इन्डस्ट्रीमा। तपाईँले जसरी सफलताको स्वाद चाख्नु भएको थियो पहिला, त्यसरी नै यसपालि पनि यो इन्डस्ट्रीले पनि तपाईँलाई सफलताको स्वाद चखाउनेछ। र अनि मेरो आदरणीय दाई, मेरो चन्द्रबन्धु दाईलाई विशेष धन्यवाद छ। मलाई बोल्न गाह्रो भइरहेको छ किनभने अहिले ट्रेलरबाट म पनि बाहिर निस्किन सकिरहेको छैन, एकदम गाह्रो भावुक भइरहेको छु म। अघि तपाईँहरूले बोल्न नसके जस्तै मलाई गाह्रो भइरहेछ। मलाई चाहिँ अब फिल्मको बारे सबै कुरा थाहा भयो भएर चाहिँ अब त्यो सिनहरू आउँदाखेरि त्यसको बिहाइन्ड the cinema के भइरहेको थियो, त्यसको ब्याकग्राउन्डमा किन मैले यो एक्ट गरिरहेको छु, मेरो आमाको लागि किन यस्तो गरिरहेको छु, या राधा श्रीको लागि या हुन्छ नि त्यो स्ट्रगल छ, त्यो सबै रिकल भयो, एकदमै याद आयो मलाई। त्यही भएर भावुक पनि भइरहेको छु म। सायद तपाईँहरूलाई पनि ट्रेलर मन परेको छ र दर्शकहरूलाई पनि भन्न चाहन्छु कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। र त्यही हो, यो यति राम्रो रोलको लागि, यति राम्रो क्यारेक्टरको लागि चाहिँ मलाई विश्वास गरिदिएकोमा चाहिँ हाम्रो डाइरेक्टर साहब चन्द्रपन्त दाईलाई विशेष धन्यवाद। र बाँकी सम्पूर्ण टेक्निसियन टिमलाई, नवराजको टिमलाई, क्यामेराको टिम, लाइटम्यानदेखि लिएर सम्पूर्ण स्पोर्ट बोयदेखि लिएर हाम्रो डिस्ट्रिब्युटर आरआर फिल्म्सदेखि लिएर सम्पूर्ण बिहाइन्ड the cinema जति खटिनु भएको छ सबैलाई, dress man, makeup man, hair stylist सबैलाई चाहिँ मेरो विशेष धन्यवाद छ। Thank you so much.
मेरो प्रश्न छ ल, माइक चाहिँदैन होला। जस्तो अब फिल्मको टाइटल नै आबाट आमा छ नि त, आमा भन्ने बित्तिकै चाहिँ यो फिल्मको केन्द्रीय भूमिकामा रहनुभएको विपना थापाजी होइन। अब सबै यो क्रमबद्धता हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ विशेष प्रायोरिटी दिएर सबैभन्दा लास्टमा चिफ गेस्ट जसरी चाहिँ प्रेजेन्ट गर्नु पर्थ्यो कि पर्थेन होइन? सुरुमै उहाँलाई माइकमा बोल्न दियो अघि होइन, तपाईँ पश्चात डाइरेक्टर साहब पश्चात, यो खालको सेटिङ चाहिँ किन भएन? जबको फिल्म आबाट आमा छ क्या, आमाको फिल्म छ नि त होइन, तर आमालाई चाहिँ किन त्यो लेभलको प्रायोरिटी दिएन क्या?
जीले चाहिँ सुरुमा विपनाजीलाई बोल्न दिनुपर्छ है, किनभने प्राथमिकता पहिलो सिनियरलाई दिनुपर्छ भन्ने कुरा नै भएको कारणले गर्दा आबाट आमा, सो आमा भनेको विपनाजी हो, त्यो कारणले गर्दा मैले विपनाजीलाई दिएको। यो हाम्रो सबै टिमको सल्लाह हो।
यस विषयमा केही भन्न चाहनुहुन्छ?
होइन, केही पनि भएको छैन। मलाई सधैँ म एकदमै भाग्यशाली छु यसमा चाहिँ। मैले धेरै वर्षपछि ब्याक हुँदा योभन्दा अगाडिको चलचित्र र यो चलचित्र दुइटैमा मैले एकदम मलाई अग्रस्थानमै मलाई प्रायोरिटी दिनुभएको छ। इन्डस्ट्रीको हाम्रो ग्रुपले मात्र नभएर सबै मिडियाले पनि अझै thank you so much भन्न चाहन्छु। मिडियालाई त विशेष धन्यवाद दिन चाहन्छु, किनभने सधैँ मलाई अग्रस्थानमै राख्नु भएको छ उहाँले। सृष्टिको पहिलो नाम आबाट आमा, त्यो भएर मलाई हरेक चिजमा चाहिँ पहिलो स्थानमा राख्नु भएको छ। खाना खाने बेला मैले भनेको छु, पलले यस्तो खाने खाँदाखेरि दिदीले खानुभयो भनेर सोध्थ्यो होइन। उसले सबै आर्टिस्टहरूले, उषाले, त्यस्तै गरेर हाम्रो साइग्रेस अनि सिमरन, सबैले मलाई त्यति नै प्रायोरिटी। मैले भने नि त्यो मैले कमाएको चिज हो क्या। मैले मेरो सिनियरहरूलाई जे गर्थेँ त्यो चिज मैले मेरो जुनियरबाट पाएँ, गिभ एन्ड टेक। प्रदीप सरको कुरा गर्दाखेरि प्रदीप सरको त मैले भने नि धेरै चिजहरू मैले सिक्ने मौका पाएँ अझै अहिले यति धेरै कि यहाँ तक कि एउटा फुड उहाँले, म एउटा सानो कुरा यस्तो एकदम पललाई ढिला भइसक्यो, सरको एउटा कुरा भन्छु। उहाँ कफी र पानी परिरहेको थियो, कफी र बिस्किट खाँदै होइसिन्थ्यो। खाँदाखेरि ठ्याक्क बिस्किट भुइँमा खस्यो क्या, माटोमा। अनि प्रदीप सरले स्याट्ट काहीँ नहेरिकन बिस्किट उठाइस्यो, फुकेर फुकेर सबैतिरबाट फुकेर, हामी सानो बेलामा यस्तो यस्तो पुसेर खान्थ्यौँ नि, त्यस्तै गरेर फुकेर त्यो बिस्किट खाइस्यो। मलाई एकदमै लाग्यो अब प्रोडक्सनले सबै चिज उहाँलाई दिएको छ, नपुग्ने के छ, यत्रो ठुलो सुपरस्टार, त्यो माथि बलिउड इन्डस्ट्रीको हस्ती। अनि मलाई त्यो चिज एकदमै राति पनि मैले गएर सोचेँ कस्तो के होला। मैले नेक्स्ट डे सोधेँ उहाँलाई, यसो किन गर्नुभएको हजुरले भन्दाखेरि, यही चिजको लागि चाहिँ हामी बाँचेका हौँ, यत्रो सङ्घर्ष गरिरहेछौँ। यहाँ जति पनि हाम्रो युनिटमा जति पनि हुनुहुन्छ सबैले यही चिजको लागि गरेको हो। यो चिजलाई हामीले कहिले पनि अपमान गर्नु हुँदैन। सक्दो जहाँ एकदमै फोहोरमा खसेर खानै नहुने हो भने आफ्नो ठाउँमा, तर अन्नको अनादर गर्नु हुँदैन भनेर त्यस्तो चिजको लेसनहरू पनि मैले उहाँबाट पाएँ। सबैले मलाई डाइरेक्टर साहबदेखि लिएर सबले, जर्नालिस्ट सबै मिडियादेखि लिएर सबैले मलाई अग्रस्थानमा राखिदिनु भएको छ। र अहिले ट्रेलर पनि रिलिज भएको छ, यो पनि हेरेर यसको बारेमा समीक्षा गरिदिनु होला, यो कस्तो भयो के भयो भन्ने कुरा। र मेन कुरा चलचित्रको बारेमा मैले धेरै चिज धेरै मिडिया मार्फत बोलिसकेको छु। सानो कुरा एउटा भन्न चाहन्छु कि चलचित्र आबाट आमा माघ 16 गतेबाट चल्दैछ, जनवरी 30बाट आएर हेर्नुहोस्। हेरिसकेपछि मैले भन्दा यो चलचित्रको बारेमा हजुर मेरो दर्शकहरूले चाहिँ यसको प्रतिक्रिया दिएको राम्रो हुन्छ र हजुरहरू आएर चलचित्र हेरिदिनुहोस् र प्रतिक्रिया दिनुहोस्। चलचित्रको कस्तो बनेको छ भनेर मैले भन्दिनँ, यो जिम्मेदारी मेरो दर्शकहरूको, सबैलाई चुले निम्तो छ।
कस्तो लाग्यो ट्रेलर? राम्रो हो, खूब राम्रो। मैं तो इस फिल्म में काम कर ही रहा हूँ, तो जो देख रहा हूँ वो मुझे बहुत अच्छा लग रहा है। पर वैसे सीन जो जिसमें मैं नहीं हूँ, वो सीन भी इतने शानदार आए हैं कि I am so excited and I am so so glad to see all this contribution by our director Pant sir. मैं उम्मीद करता हूँ, आशा करता हूँ कि ईश्वर की कृपा हम पे बनी रहेंगी और पॉल और उषा की ये फिल्म बहुत कामयाब होगी, ऐसा मैं ईश्वर से प्रार्थना करता हूँ। नमस्कार। लो उषा।
सुरुमा चाहिँ मै क्वेसन सोध्छु ल, कस्तो लाग्यो हजुरहरूलाई? एनर्जी अलि निकाल्नु पर्यो कि कस्तो लोसे बोल्नु भएको हो? अलि तरो बोल्नु न सुन्ने गरी। बाबु ए ओके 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 ओके।
मेन त अब प्रतिक्रिया हेर्नै बाँकी छ। आज ट्रेलर रिलिज भएको छ, यति राम्रो ट्रेलर बनेको छ, आशा छ दर्शकहरूले सबै हाम्रो कन्टेन्ट मन पराइदिइराख्नु भएको छ र यो ट्रेलरलाई पनि धेरैभन्दा धेरै माया दिनुहुन्छ। धेरै त म पनि धेरै बोल्दिनँ। हाम्रो फिल्मको रिलिज डेट नजिकै गर्दा मलाई पनि एकदमै डर लागिरहेछ। हिजो अस्तिसम्म त केही छैन, ठिक छ जस्तो हुँदै थियो, अहिले चाहिँ मन अलिकति आत्तिँदो रहेछ। अहिले बोलिराख्दा पनि मेरो कान तातो भइरहेछ होइन। सो एकचोटि फेरि पनि तपाईँहरू सबैलाई thank you र आबाट आमाको टिम सबैजनालाई thank you.
Thank you उषाजीलाई। अब म सँगै साइग्रेसजी, हामीले टिजर रिलिज इभेन्टमा उहाँलाई भेटाएनौँ, आज एकदमै समय निकालेर चलचित्रको लागि आउनु भएको छ र उहाँको नयाँ पाइला यो क्षेत्रमा उहाँ अगाडि बढ्न खोज्दै हुनुहुन्छ। कस्तो रह्यो, कस्तो पाउनुभयो, समग्रमा आफ्नो अनुभवसहित आबाट आमाका बारेमा केही बोलिदिनको लागि अनुरोध गर्छु म साइग्रेस पोखरेलज्यूलाई।
धन्यवाद सचिनजी। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। मेरो स्टेजको प्रेजेन्स धेरै भए पनि रङ्गकर्ममा पहिलो हो, त्यस कारणले पनि अलि अनौठो देखिरहेको होला होइन। मोमो पसलमा कहाँबाट यो पापड आयो भन्ने भयो होला। एउटा भनाइ छ, बरु घर नभएको आमा होस् तर आमा नभएको घर नहोस् भनेर। त्यस कारणले पनि कति गरुङ्गो र महत्त्वपूर्ण शब्द हो यो आमा भन्ने। अनि आमासँगै सम्बन्धित चलचित्र, त्यसमा म पहिलोपटक अभिनयमा उत्रिन पाउँदा मेरो लागि एकदमै भाग्यको कुरा हो। तसर्थ एउटा सफलताको स्वाद कहीँ न कहीँ एउटा विधामा चाखिसकेपछि अर्को क्षेत्रमा पाइला राख्दाखेरि ए डुब्नु भयो त भन्ने पनि प्रश्न आउन सक्छ। मैले दुइटै कुरा जोखेँ, म कहाँ डुब्छु कहाँ उत्रिन्छु भन्ने कुरा धेरै धेरै सोचिनँ मैले। यसमा तिनवटा कुराले मलाई एकदमै धेरै छिटो निर्णय लिन सजिलो बनाइदियो। एउटा आमा, दोस्रो भगवान् श्रीकृष्ण, र विभिन्न कालखण्डमा जब धर्महरू लोप भएको जस्तो देखिन्छन् तब धर्मलाई उजागर गर्नको लागि आंशिक वा पूर्ण रूपमा अवतार लिएर भगवान्ले फेरि धरतीमा पाइला राख्नुहुन्छ। त्यस्तै अर्को पूर्ण अवतार भगवान् श्री राम। यो तिनवटा सम्झेपछि कृष्णको भूमिका अलिकति चटपटा होला, थोरै प्रेम रसले भरिएको होला, तर मर्यादा र धर्म उजागर गर्न भगवान् श्री रामको पनि उत्तिकै भूमिका छ भन्ने थाहा पाएपछि त्यो रामको रोलमा आफूलाई उभ्याउँदा कस्तो देखिन्छ भन्ने कुरा मैले प्रश्न चिन्ह राख्नै परेन र मैले हुन्छ भनिहालेँ। राजा ट्रेलर हेर्दाखेरि श्रीकृष्णको महिमा जति देखिएको छ, राधाको महिमा जत्तिकै देखिएको छ, गोपिनीको महिमा जत्तिकै देखिएको छ, कहीँ न कहीँ राम पनि उत्तिकै उजागर भएको छ जस्तो लाग्यो। Thank you.
म चाहिँ एकदमै ग्रेटफुल फिल गरिरहेको छु यो फिल्ममा काम गर्न पाउँदा र ट्रेलरबाट म अझै पनि बाहिर निस्किनै सकिरहेको छैन, त्यही कुराहरू घुमिरहेको छ। म एकदमै इमोसनल भएँ हेरेर होइन। सो म चाहिँ यति भन्न चाहन्छु कि हामीले एकदमै मेहनत गरेको छौँ सबै टिमले, अनि हामी सबैजनाको एउटा सपना हो। सो हामीले चाहिँ यो आफ्नो ड्रिमलाई धेरै मेहनत गरेर राम्रो फिल्म बनाएको छौँ र आशा छ हजुरहरूले र हाम्रो सम्पूर्ण दर्शकहरूले हामीलाई साथ दिनुहुनेछ।
मेरो नाम चाहिँ रघुनाथ सापकोटा, चलचित्र पत्रकार, 15 वर्षदेखि निरन्तर काम गरिरहेको छु।
रघुजी, कसको लागि यो प्रश्न?
यो डाक्टर साहबको लागि हो, क्याप्टेन उहाँ नै हो।
ओके ल।
डाक्टर साहबलाई चाहिँ मैले जहिलेदेखि चिनेर उहाँको कामहरू हेर्दै आएँ, उहाँले केही गर्नुहुन्छ भन्ने एकदम आशा राख्ने मान्छे हो म होइन। यो ट्रेलर हेर्दा तपाईँका जति पनि कन्टेन्ट आए नि, टिजर, दुईवटा गीत, ट्रेलर हेर्दा एउटै उद्देश्य देखियो, हलमा आएका दर्शकको आँसु खचाल्ने, रुवाउने मात्रै। त्यो मात्र हो कि के हो त तपाईँको चलचित्र हलमा आएर रुनै परिदिने हो कि अरू चिज पनि हुन्छ बताइदिनु न।
अब ट्रेलरमा तपाईँले धेरै कुराहरू हेर्नुभयो होला, त्यहाँ लभ छ, त्यहाँ इमोसन छ, त्यहाँ कमेडी छ, त्यहाँ फ्यामिली छ, त्यहाँ एक्सन छ होइन। सबै कुराको एउटा यो मिक्स प्याक हो जसमा तपाईँले हरेक कुराहरू भेट्नुहुनेछ। तपाईँलाई जे जे एउटा मुभी हेर्दाखेरि मनपर्छ त्यो सबै कुरा हामीले यो मुभीमा समावेश गरेका छौँ। त्यही भएर रुनुलाई बनाएको होइन, तर हेर्दा हेर्दै रुनुभयो भने चाहिँ हामी केही बोल्दैनौँ। अर्को रघुजी, भर्खर म त्यहीँ बसेको थिएँ, रघुजीले मलाई म रोएँ भन्नुभएको थियो, मलाई त्यहाँ बसेर कस्तो बवाल लाग्यो टेलर सर, म रोएँ भन्नुभएको मान्छे त उहाँ नै हो। त्यही भएर सायद यो क्वेसन उहाँबाट आएको होला है।